साप्मा, साप्मा। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा साप्मा भनेको नेपालीमा चाहिँ लेख्नु भनेको, अङ्ग्रेजीमा यसलाई टु राइट भन्छौँ। लेख्नु भनेको मस्तिष्कमा भएको, हामी सफ्टवेयर पनि भन्छौँ नि मस्तिष्कलाई, हो मस्तिष्कमा भएको ज्ञानलाई हामी के गर्छौँ भन्दाखेरि बोलेर व्यक्त गर्छौँ कि शरीरका अङ्गहरू मार्फत हामी व्यक्त गर्छौँ र अर्को चाहिँ कपीमा र अहिले त ल्यापटपको फाइलमा हैन हामी के गर्छौँ भन्दाखेरि त्यो अभिव्यक्त गर्छौँ। भाषिक अक्षरहरू, लिपिहरू प्रयोग गरेर, चिन्ह उपचिन्हहरू प्रयोग गरेर मनका कुरा हामी के गर्छौँ, कपीमा भए लेख्छौँ। लिम्बू भाषामा त्यसलाई साप्मा भनिन्छ। अब कम्प्युटर ल्यापटपमा भए त्यहाँको फाइलमा भए हामी टाइप गर्नु भन्छौँ, लिम्बू भाषामा साप्लकमा भन्छौँ, साप्लकमा भन्छौँ। त्यो कार्य भनेको आफ्नो ज्ञानलाई अक्षरको प्रयोग गरेर, लिपिको प्रयोग गरेर, ध्वनि चिन्ह सङ्केत, भाषिक चिन्ह सङ्केतहरूको प्रयोग गरेर लेख्नु वा टाइप गर्नुलाई हामी साप्मा भन्छौँ। यो चौथो महत्त्वपूर्ण भाषिक सिप हो। यसले हाम्रो प्रश्नको जवाफलाई वैधता दिन्छ। जस्तो परीक्षामा हामी लेख्छौँ, परीक्षामा हामीलाई बोल्न लगाइन्छ, बोल्छौँ, सुन्न लगाइन्छ, सुन्छौँ, पढ्न लगाइन्छ, पढ्छौँ, आदि इत्यादि। अब त्यसो भए हामीले धेरै लेख्ने बानी गर्नुपर्छ आफ्नो भाषा र लिपिहरूको, अनि बारम्बार प्रयोग हुन्छ। त्यसलाई हामीले लेख्न जानेपछि सिकाइ प्राप्त भएको भन्छौँ। त्यसो भए यो साप्मा क्रियाको म केही महत्त्वपूर्ण बोलीहरू प्रस्तुत गर्छु, सुन्नुहोला। मैले लेखेँ भन्दा साप्तुङ, साप्तुङ। म लेख्छु भन्दा लिम्बू भाषामा साप्तुङ, साप्तुङ। म लेख्नेछु भन्दा लिम्बू भाषामा साप्तुङ, साप्तुङ भन्नुपर्छ। तपाईँ एकजनाले लेख्नुभयो भन्दा केसाप्तु, केसाप्तु। तपाईँ लेख्नुहुन्छ भन्दा लिम्बू भाषामा केसाप्तु, केसाप्तु। तपाईँ लेख्नुहुनेछ भन्दा लिम्बू भाषामा केसाप्तु, केसाप्तु भन्नुपर्छ। उहाँ एकजना पुरुष वा स्त्री, उहाँले लेख्नुभयो भन्दा साप्तु, साप्तु भन्नुपर्छ। उहाँ लेख्नुहुन्छ भन्दा लिम्बू भाषामा साप्तु, साप्तु भन्नुपर्छ। उहाँ लेख्नुहुनेछ भन्दा लिम्बू भाषामा साप्तु, साप्तु भन्नुपर्छ। अब साप्मा क्रियाको केही आज्ञार्थ रूपहरू म प्रस्तुत गर्छु, सुन्नुहोला। तपाईँ लेख्नुहोस्, एकजना, तपाईँ भनेको एकजना, लेख्नुहोस् भन्दा साप्ते, साप्ते होइन है, साप्ते, साप्ते। दुईजना, तपाईँहरू भनेको दुईजना, लेख्नुहोस् भन्दा साप्तेच्छे, साप्तेच्छे। अब दुईभन्दा बढी तपाईँहरू लेख्नुहोस् भन्दा साप्तेम्मे, लिम्बू भाषामा साप्तेम्मे भन्नुपर्छ।